घर एउटै छ ध्यान यतै सर्यो, दुनो भैँसी खोज्दैमा रात पर्यो।
ए को हौ तिमी चिनेसी ल्याउने छ, मेरो भसी असारमा ब्याउने छ।
हे सारा गाउँघर नखोज्दा पाइएको, तर मलाई तत्कालै चाहिएको।
हे 1 लाख पर्छ कति दाम ल्याएको छ, पल्ला कारे भैँसी त ब्याएको छ। ए दिनलाई त दिन्छु बास बस्नलाई, तर पाउन्न घरभित्र पस्नलाई।
हे भैँसी किन्नी आएको छु मुढामा, सुत्छु बरु गोरुको डुँडामा।
हे भसी आफ्नो बनाउँदै बनाउँदै फर्किन्छौ कि गोबर झैँ गनाउँदै।
भाका के रोज्नु भएको छ चिजी?
हातमा रातो झोला।
ए हातमा रातो झोला।
हातमा रातो झोला निकै मिठो अनि कर्णप्रिय गीत परेको छ। एकनारायण भण्डारी लगायत यसको सबै स्रष्टा सर्जक गायक गायिकाहरूलाई सम्मान गर्दै अनि सम्झिँदै हामी यति बेला यो गीत सुरु गर्छौँ।
सम्मान गर्ने।
ए लट्ठी टेकी बोक्या छ झोला, आँगनीमा उभिएको को होला।
हे हिँड्दा हिँड्दै फतक्कै गलेमा, बास पाइन्छ कि चैमरी घलेमा।
ए उभिरह्यो मूर्ति झैँ भएर, सोध्नु पर्यो नजिकै गएर।
हे बोल्न थाल्यो यहीँ आँखा मारेर, बस्नु पर्यो चकटी सारेर।
हे नौलो मान्छे छैन म चिनेको, को हजुर कहाँ जान हिँडेको।
हे घर एउटै छ ध्यान यतै सर्यो, दुनो भैँसी खोज्दैमा रात पर्यो।
ए को हौ तिमी चिनेसी ल्याउने छ, मेरो भसी असारमा ब्याउने छ।
हे सारा गाउँघर नखोज्दा पाइएको, तर मलाई तत्कालै चाहिएको।
हे 1 लाख पर्छ कति दाम ल्याएको छ, पल्ला कारे भैँसी त ब्याएको छ।
हे लान पर्छ मोलतोला भएर, पहिला भैँसी देखाउ त लएर।
हे भोलि लान्छु लाँदिन आज म, देखाउँदैनन् झपक्कै साँझमा।
हे भन्देऊ न त अब के गर्ने हो, आज यतै बास बस्न पर्ने भो।
ए दिनलाई त दिन्छु बास बस्नलाई, तर पाउन्न घरभित्र पस्नलाई।
हे भैँसी किन्नी आएको छु मुढामा, सुत्छु बरु गोरुको डुँडामा।
हे भसी आफ्नो बनाउँदै बनाउँदै फर्किन्छौ कि गोबर झैँ गनाउँदै।
हे कि बास बस्न नदिने हो त, मै गनाउँछु गनाइनी के भो त।
हे बास त दिन्छु हुन्न मन मैलाउन, फेरि थाल्ला त्यहीले रोग फैलाउन।
हे सिरानी यहीँ छ के रहेछ बोरामा, केही नि हुन्न किसानको छोरामा।
ए फेरि पैसा सकेला गन्दैमा, सब रोग लाग्छ किसानी भन्दैमा।
ए बरु गल्ती भए सचाइन्छ, सानो तिनो रोग आफै पचाइन्छ।
हे यस्ती थिएन हेर त पहिला म खेल्दा उची धुलो र मैला।
हे कुराकानी भइसक्यो अति, बरु चलाउ भैँसीको मोल कति।
ए के गर्छौ त महँगी हट्दैन, 1 लाख भन्दा एक सुको घट्दैन।
हे मोलतोल गर्दै अगाडि सरी छौ, घरको मुली आफै झैँ गरी छौ।
हे तिमी पाहुना बोल्नलाई धक लाग्छ, आफ्नै देवर हुन् क्यारे हक लाग्छ।
हे कुरा गर्ने अनेकौँ बाटा छन्, कि त देवर बोल्दैनन् लाटा छन्।
ए हेर्ने जिम्मा भाउजूलाई लाका छन्, छैनन् देवर विदेशमा गएका छन्।
हे यस्तै पर्यो आजको दिन त, भैँसी ल्याएर राखिनौ किन त।
हे एउटा भसी बान्या छु मेरो, के गर्ने खै सानो छ कतेरो।
हे टुकी बाल्दै हेर्नलाई जान्छु, तिमलाई हल्का हुने भो म लान्छु।
ए भो धेरै नपर भर, पैसा रहन्छ फर्केर जाऊ घर।
हे हेरे भैँसी मासु चाहिँ छेकिन्छ, पेटमा नामले पर्या झैँ देखिन्छ।